म त्यही कुरा गरिरहेको छु। बालेन शाहले चाहिँ जब होइन त्यो आफ्नो देश नेपाल बनाउनु थियो कि उसले आफ्नो एरिया मात्रै बनाउनु थियो?
देश बनाउनु पर्छ सर।
उसले देश बनाउनु थियो नि, किन उसले चाहिँ अब जेनजी पुस्तालाई पुस्ता त्यत्रो अगाडि बढ्दा पनि त्यत्रो दरबार चल्दा हरेक कुराहरू त्यहाँ क्षति हुँदाखेरि ऊ किन पुगेन?
हो, त्यो चाहिँ एमालेको थियो सर।
यो किन? यही कुरा मलाई हाँस उठ्छ होइन। यो कुरा मलाई चित्त बुझ्दैन। चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे जुनसुकै स्वतन्त्र पार्टीको होस्, तर त्यो ठाउँमा बचाउन पुगेको थियो भने सबैभन्दा राम्रो चाहिँ जनताको लागि त्यो हुन्थ्यो क्या।
अब विश्वयुद्ध सुरु हुन्छ सर।
तपाईँलाई म एउटा कुरा भन्छु, त्यस्तो अवस्थामा पनि हर्क साम्पाङ धरानबाट काठमाडौँ झऱ्यो, किन उसलाई सम्मान गरिएन?
त्यो चाहिँ अब चाहिँ विश्वयुद्ध सुरु हुन्छ सर।
किन गरिएन? त्यो मात्रै कुरा हो क्या। विश्व युद्ध होइन, यहाँ चाहिँ अब के छ भने जनतामाथि जनता नै खनिने चाहिँ यो सम्भावना छ होइन।
त्यो
जस्ट अब
जनतामाथि जनता होइन सर,
जनता त हो त लास्टमा नेता।
जनता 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 यस्तो छ सर। एमाले चाहिँ पुरै राजनीति गरेर गणै बनाएछ है सर, र काङ्ग्रेसले गणै बनाएछ।
तपाईँको चाहे एउटा कुरा सुन्नुहोस् तपाईँ, चाहे एमालेको मान्छे होस्, चाहे काङ्ग्रेसको मान्छे होस्, चाहे स्वतन्त्रको होस्, चाहे माओवादीको होस्, जनता त जनता हो नि। लास्टमा जनता जनता एक भेडा भएर चाहिँ लास्टमा जनता जनताकै आपसमा पर्ने हो। किन पर्ने भयो त?
यस्तो गर्नु, यतै गरौँ, यस्तो गर्नुपर्छ, यस्तो गरौँ।
त्यस्तो कुरा छोडिदिनु तपाईँ होइन।
म एकैछिन है सर, एकैछिन सर, म पुरै थाहा छ सर।
यो यस्तो सवाल उठाएपछि हाम्रो यो बोकासँग अध्यक्ष लाग्यो है त।
होइन।